सबै विलय सब हुन् सृष्टि विलय सब शिवलीला प्रभु कै ओम हर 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 महादेव।
चलाएको थियो तैँले त काजी होस्। सनातन स्वराज्यलाई मुटुमा राख्ने त वीर गोरखनाथ रोकिन सक। बापले चेतक गोरखनाथको रणमा कसरी रोक्ला? अर्जुनको अभिमान।
Hello guys, good morning, welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ आउने फेरि मेरो च्यानल नयाँ गरेर प्लेस आज यो काम गाइज। यहाँ चाहिँ मैले दिउँसो बल्ल भ्लग सुरु गरेँ कि गाइज, बिहान भ्याएन त्यही भएर। यतातिरको माहौल आज धेरै भक्तजनहरू आउनु जस्तै भिडभाड गाडीहरू पनि यत्रो होइन, जस्तै भिड छ। माथि टिबाला पनि धेरै मान्छेहरू बस्नु, क्यामेरा पनि दाइ हुनुभयो। अनि यहाँ भजन चलिरहेको देख्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ त्यसले। यहाँ चाहिँ गाएको यस्तो दिवालामा यत्रो मान्छेहरू बस्न, यताहरू मान्छेहरू आउनु यतिको रमाइलो छ गाइस। आज चाहिँ मान्छेहरू हुनुहुन्छ सर र गेट भइहाल्यो त्यो चाहिँ। यहाँ चाहिँ हवन कुण्डमा हवन सवन कार्यहरू चलिरह देख्न सक्नुहुन्छ। त्यतातिर यस्तरी मस्त पारामा त्यति सर र यहाँ कुण्डमा चाहिँ यज्ञ मण्डपमा चाहिँ मान्छेहरू आउनु यहाँ पूजा गर्नको लागि। यस्तो छ जतिको अहिलेको रमाइलो मान्छेहरूको सर र हवन कुण्डमा हवन सवन चलेर धुवासुवा उठिरहेको गाईहरू यहाँ यतिको रमाइलो छ। यहाँ कलश सलस सिकाएर त मजाले उस गर्दै हुनुहुन्छ पूजाको लागि रेडी। त्यो हवन कुण्ड पनि बनाएर रेडी भइसक्यो यता। लगाइ चाहिँ यता चाहिँ पूजा सुजा चलिरहेको यस्तो तरिकामा होइन, आफूले देख्न सक्नुहुन्छ यस्तरी सर र गुरुजीले पूजा सुजा गराइरहनु भयो। र मन्दिर पनि पूजा सुजा गर्नको लागि आउनु, यो चाहिँ यस्तो बनाउनु भयो यहाँ गाइस। देख्न सक्नुहुन्छ अरू अरू भक्तजनहरू पनि आउने हुनुहुन्छ। उता हाम्रो भर्खरै ब्रेक भएर माथि निस्केको, अरू गुरुजीहरू उता आउने जाने गर्नु हो। मन्दिर भइहाल्यो यो चाहिँ। यस्तो छ त पूजा सुजाको कार्यहरू चलिरहेको मस्त पारामा देख्न सक्नुहुन्छ। यत्र मान्छेहरू हुनुहुन्छ, यहाँ चाहिँ भिड छ आज गाइस लास्टै। यहाँ लगाइ चाहिँ अहिले चाहिँ यस्तो छ यतातिरको। म चाहिँ थोरै अगाडि आइसकेँ। मान्छे गुरुदेवहरू बस्नुभएको छ अनि अरू मान्छेहरू आउनु हो। उहाँ चाहिँ विद्यार्थीहरूको लाइन चाहिँ लगाउने कार्यक्रम चलिरहेको अगाडि देख्न सक्नुहुन्छ उसले ड्रेस सेस लगाएर चट्ट। अरू भवनहरू हस्पिटल छ, स्कुल भयो त्यहाँ। देख्न सक्नुहुन्छ जसले बाटोतिर नै आज गाडीहरूको यस्तो भिड बढाएको छ भक्तजनहरूको, लास्टै धेरै आउनु भक्तजनहरू यहाँ बागेश्वरी बुटवलमा तरिकामा के। यतातिरको माहौल चाहिँ ट्याक्क भजन टोलीहरू आउनु कुन ठाउँबाट यहाँ गाउनुको लागि यस्तो भिड बढाएको छ। त्यो रमाइलो छ गाइस यतातिर। आज लास्ट भिड छ, आज शनिबारको दिन। अस्ति पनि त्यस्तै भिड थियो अघिल्लो शनिबार, आज पनि त्यस्तै भिड छ। यत्र जानुहुन्छ फोटोसोटो भिडियो खिची गर्न रमाइलो छ।
शिवलीला प्रभु कै ओम हर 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 महादेव हर हर महादेव सच्चिदानन्द परात्पर
जय हो
भगवती माता को, लक्ष्मी नारायण भगवान को,
जय हो जय हो
देवताहरूको को, नारायणी गंगा को, देवघाट धाम को, कालिका माता को, कामना माता को, क्षेत्र भगवान।
जय हो जय हो जय हो जय हो जय हो।
कोही यो खण्ड खण्ड देश धर्ममा परिवेट्ने तँलाई त नारायणले एकीकरण नेपाली आमाको सन्तान होस्, तैँले त नारायणले एकीकरण गरेको नेपाली आमाको। सनातन हिन्दू कुनै चिङ्गारी होइन, सनातन हिन्दू कुनै चिङ्गारी होइन, राष्ट्रवादको ज्वाला हो, सबै जननी आमाका लागि फाँसी चढ्नेवाला हो। बहादुर मतवाली पनि तै होस्, बहादुरको मतवाली सनातन हिन्दूको रक्षा पनि तै होस्। तुफानलाई मुठीमा तैँले पालेको छ। शत्रुको छाती चिर्नेवाला तैँले त जङ्गबहादुरको तरबार होस्। अब जब त स्वयं आफूमा देख्छ रौद्र रूप, जब पापमाथि त भारी हो, धर्मको रक्षा गर्नबाट अब त पछाडि हट्न सक्दैन। तैँले त्यो कन्याको गाण्डीवधारी होस्। वीरहरूमा कुदिरहेको कलम हो, दिव्यामाको छोरा राजबाटको पुरको अमरसिंहको पहिलो प्रहार होस्। बाप रे बाप, अङ्ग्रेजलाई धुल चढाउनेवाला हिमवत खण्डको एउटा योद्धा हो, हिमवत खण्डको एउटा योद्धा हो। देशको हर गल्लीमा चिया पसला गुन्जिरहने स्वतन्त्रको आवाज हो। तैँले र त्यो सम्झी जुन कम्बरा भिरेको थरिया थियो, तैँले त्यो बोकेको खुकुरी जुन भक्ति थापाले रणभूमिमा चलाएको थियो, तैँले त्यो काजी होस्। सनातन स्वराज्यलाई मुटुमा राख्ने त वीर गोरखनाथको बच्चा होस्। अधर्मी जसबाट थरथर कामेका हुन्थे, तैँले त शिवको विकराल ताण्डव हो। दुश्मन जसले केही सम्झिन सके त प्रचण्डको उल्टो चाल होस् र स्वयं रमसागरको शरणबेरी होस्, शिवको डमरूको ताल होस्। चेतक छस् गोरखनाथको, चेतक छस् गोरखनाथको रणमा कसरी रोकिन सक्छ? बापले चेतक गोरखनाथको रणमा कसरी रोक्न? अर्जुनको अभिमन्यु हो, शत्रुको अगाडि कसरी झुक्न सक्छ? त राष्ट्रभरको गुरुको चेला बहादुर छ, दुश्मनको छातीमा टेक्ने त सरदार रणदीप हरचोटि जितेर आउँछ, जसले बिना चक्रबाट पालमाथि तन्त्रलाई ठोक्यो। होइन, एकजुट भएर लडिस भने शक्तिको एउटा पुञ्ज हो, शक्तिको एउटा व्यञ्जस हो। नागलाई घाँटीमा हल्लाउनेवाला हर हर महादेवको आवाज हो। तैँले त्यो जोस हो जुन जय भवानीको नारा थियो, वीर गोरखनाथको उद्घोष हो। ऋण तैँले चुकाउन सक्दैन योद्धाहरूको कुर्बानीको। आज कर्जदार छ त्यस सरस्वती आमाको जुन उमेरमा नै बलिदान भएका छन्। त्यही पञ्चजन्य ध्वनिमा रामकृष्ण बुद्ध हो, यो नाथहरूको युद्ध त्रिखण्ड खण्ड शूलदण्ड यो नाथहरूको मच्छिन्द्र गोरक्ष महिनी मच्छिन्द्र गोरक्ष गैली जालन्धर कानीको भुर्तरी रेबड नाग चर्पटी यो नाथहरू युद्ध यो समसुर एवं अंशु गर्भा एक केवल यही जमिनको अंश हो।
कसले?
उतारिदेऊ नका बादलको शकुनीको कंस हो। धर्मयुद्धको तिहारमा पादरीहरूको विध्वंस हो, धर्महरूको तिहारमा पादरीहरूको विध्वंस हो। यो नाथहरूको युद्ध हो। फाडिदेऊ शकुनीको कंस, इसाईको विध्वंस हो यो नाथहरूको युद्ध। के भन्नु मैले जुन बगाएको कुनै रगत थिएन, सिन्दुर थियो, मेटिएको थियो एक पल्लामा, भोलाहरूको सिँगार थियो, सपना टुट्यो, आफ्ना टुटे, ध्वस्त यो परिवार भयो, रगतको त्यो थोपा बग्यो जुन बगेर गयो सिन्दुर थियो।
ल गाइस, अहिले देख्न सक्नुहुन्छ, अहिले 5:30 जति भयो। कस्तो पानी परिरहेको दरतिर सर बर्खा जस्तो गरेर बिजोग पारेन। त्यो त हजुरले देख्न सक्नुहुन्छ, रन्केर फेरि बाढी के अरे बर्खा जस्तो गरेर यस्तो ठुलो पानी परिरहेको हेर्न सक्नुहुन्छ। मैले बोलेको आवाज पनि राम्रोसँग नआएर हेर्नु त, यस्तो ठुलो दर एक्कासी पानी पऱ्यो, न गडाङ गुडुङ नगरिकन एक्कासी गयो नि गाइस, फेरि पानी परेन दर फेरि पानी पऱ्यो गाइस, देख्न सक्नुहुन्छ हजुरले।